नेपाल विद्युत् प्राधिकरणले आर्थिक वर्ष 2075-76 मा 7 अर्ब बढी नाफा कमाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2075-76 मा प्राधिकरणले 7 अर्ब 20 करोड नाफा कमाएको जानकारी दिनुभएको हो। 2074-75 मा प्राधिकरणले 2 अर्ब 90 करोडको नाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा प्राधिकरणले 149%ले बढी नाफा कमाएको हो। प्राधिकरणले सावा, ब्याज र रोयल्टी गरी राज्यको ढुकुटीमा 15 अर्ब 59 करोड रुपैयाँ जम्मा गरेको छ। प्राधिकरणले विद्युत चुहावटमा पनि उल्लेख्य रूपमा कमी ल्याएको छ। अघिल्लो वर्षको भन्दा 5.13%ले विद्युत चुहावट घटेको छ। हाल प्राधिकरणको विद्युत चुहावट 15।
जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149%ले बढी हो। आर्थिक वर्ष 75-76 मा विद्युत चुहावट 15.23% कायम भएको छ। 15.32% कायम भएको छ, जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13%ले कमी हो। आर्थिक वर्ष 2072-73 मा कुल चुहावट 25.78% रहेकोमा 3 वर्षभित्र 10.46%ले कमी आएको छ। विगत
प्राधिकरणले गत आर्थिक वर्षमा 3 करोड 47 लाख युनिट तथा 32 करोड रुपैयाँको विद्युत निर्यात गरेको छ। पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री पुनले लामो समयदेखि रुग्ण अवस्थामा रहेको अप्पर त्रिशुली 3A तथा काबेली करिडोर लगायतका उत्पादनतर्फ 1, प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी 38वटा रुग्ण आयोजनाहरू सम्पन्न भएको समेत जानकारी दिनुभयो।
लामो समयदेखि सम्पन्न हुन नसकेका रुग्ण आयोजनाहरूमध्ये अप्पर त्रिशुली 3A 60 megawatt तथा काबेली कोरिडोर लगायत उत्पादनतर्फ 1, प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी जम्मा 38वटा रुग्ण आयोजनाहरू गत आर्थिक वर्षमा सम्पन्न भएका छन् भने 13वटा आयोजनाहरूको ठेक्का।
विद्युत चुहावटमा कमी ल्याउँदै प्रभावकारी सेवा विस्तार लगायतका सुधार गर्दै अगाडि बढेको प्राधिकरणले भविष्यमा थप नाफा आर्जन गर्ने विश्वास लिएको छ।